दर्शकवृन्द नमस्कार। आज हामी घोराही उपमहानगरपालिका वार्ड नम्बर 10 डाबरतोल घोराही अटो भिलेजदेखि सौरीकुला जोड्ने भित्री सडक खण्ड डाबरतोलमा दुईवटा पुल अविरल वर्षाको कारण साउन महिनाको 11 गते अविरल वर्षा परेर भट्किएको हुनाले तत्काल यहाँको स्थानीय सरकार र उपमहानगरपालिका र केन्द्रीय स्तरका नेताको किन ध्यान गएन? दर्शकवृन्द, आज करिब दुई साता बित्दा पनि यहाँको स्थानीयको दैनिकीसँग खेलबाड गर्ने नेताहरूलाई छुट छैन। दर्शकवृन्द, स्थानीय जनताको दैनिकीसँग खेलबाड गर्ने कुनै पनि नेता, जनप्रतिनिधि र स्थानीय सरकारवालाहरूलाई छुट छैन। दर्शकवृन्द, त्यसर्थमा समृद्धि खबर अनलाइन पत्रिका र समृद्धि आवाज युट्युब च्यानलको कार्यक्रम श्रृङ्खला अन्तर्गत आज हामी यो भट्किएको पुलमाथि आइपुगेका छौँ। यहाँ सहभागीसँग हामी प्रश्न जोड्न चाहन्छौँ। सर नमस्ते, यहाँको शुभ नाम?
नमस्ते सर, खिमबहादुर घरती मगर।
खिमबहादुर घरती मगर। यो कहिले भट्किएको त?
यो साउन 11 गते रातिको पानीले भत्केको हो। अहिलेसम्म अब कुनै सुनवाई नभएको हो कि भएको हो कि होइन। अब मेयरहरू, उपमेयरहरू, मेयर डी साहब अनि लगायत वडा अध्यक्ष समेत आएर हेरेर जानुभएको छ।
हजुर,
उहाँहरूले अब तत्कालीन जेसिबी लगाएर यसको मर्मत गर्नुपर्छ भन्ने कुरा चाहिँ आइरहेछ, तर आजसम्म अब अलि भएको जस्तो देखिरहेको छैन।
जेसिबीले मर्मत गर्दैमा यो बाटो हल हुन्छ त?
यो हल चाहिँ हुँदैन। अब यहाँ ठुलै क्षति भइसकेको छ होइन। यसलाई चाहिँ अब हामीले अलिकति तटबन्धन गरायौँ भने चाहिँ अलिकति केही होला, नत्र यो माटो हालेर चाहिँ सम्भव मैले देख्दैन।
माटो मात्रै हाले त फेरि पूर्ण बर्खा त जारी नै छ नि, अझ बर्सात याम त सकिएको छैन, त्यसकारण फेरि पनि भलायो भने त बगाउँछ। त्यो डबल डबल खर्च गर्नुभन्दा यसको लागि केही पहल गर्छौँ तटबन्धनको लागि भन्ने कसैले आश्वासन दिनुभएको छ कि नै मेयर साहब, अध्यक्ष साहब?
नै त्यस्तो दिनुभएको छैन। अब चाहिँ हाम्रो माग चाहिँ के हो भनेपछि अब यो भनेको मेन बाटो हो होइन। यो अब सौडीकुलादेखि घोराईको अटो भिलेज रतनपुर चोकमा निक्लिने बाटो हो। यसमा अब सयौँ यात्रुहरू हिँड्नुहुन्छ होइन। त्यसले गर्दा हाम्रो माग के हो भने अब यसमा तटबन्धन गर्नुभन्दा हामीलाई ठुलै पुल नै आवश्यकता छ क्या। लगभग अब नगरमा त हामीले माग्छौँ घरको पैसा, तर टोइलेटको पैसा दिएर चाहिँ यहाँ काम लाग्दैन होइन। यहाँ हामीलाई लगभग समथिङ 1 करोडको हाराहारीमा यसमा लाग्ने अनुमानित छ।
1 करोड नगरपालिका प्रदेश सङ्घले 1 करोड दियो भने तपाईँहरूले यो बाटोलाई चाहिँ पक्की रूपमा पक्की पुल निर्माण गर्नुहुन्छ।
हजुर,
त्यो इस्टामेट छ तपाईँहरूसँग?
हुन्छ, पक्की नै हुन्छ। अब धेरै लामो छ, अब उहाँहरूले त अब आएर हेर्नुहुन्छ होइन। अब यो खोला हामीले पटक पटक अब यो भमी खोलामा कलभर्ट निर्माण भनेर लेख्दा पनि उता गएर अब सोता भनेर लेखेर अब सानो बजेट हालिदिनुहुन्छ होइन। अब त्यो सानो बजेटले हाम्रो यहाँ खोलामा, हामी त स्थानीयवासी हो, हामी जन्मेकै यही ठाउँमा, यो खोला कत्रो आउँछ भन्ने कुरा हामीलाई मात्र थाहा हुन्छ। अब यो खोलाको विषयमा अब उहाँहरू आउनुहुन्छ चैत वैशाखमा हेरेर सानो देखेर ए यो त कलभर्टले नै धान्छ होला भन्ने हिसाबले उहाँहरूले कलभर्ट हालिदिनुहुन्छ। तर यो चाहिँ तल गुर्जे खोलामा जत्रो पुल हालेको छ त्यसकै शिर हो क्या यो। त्यसले गर्दाखेरि यसमा पनि लगभग त्यसको 2 गुणामा 1 गुणा चाहिँ यहाँ बनाउनै पर्छ जस्तो लाग्छ।
पुल एउटा पिल्लर बिचमा नहाल्दासम्म पुल निर्माण हुँदैन। पिल्लर नहाल्दासम्म तपाईँको कमसेकम 25 मिटर पुल यहाँ हुनुपर्छ।
पुल हुनुपर्छ।
हजुर, नहुने
यो यत्रो भारी वर्षा, अविरल वर्षा भएछ साउन 11 गते होइन, राति गयो कि दिनमा गयो पुल?
यो पुल राति गएको हो।
राति गयो।
हजुर।
तपाईँहरू यहाँ नजिकै बासिन्दा हो,
हजुर, मेरो घर यहीँनिर पर्छ।
डर लागेन तपाईँहरूलाई?
डर लागेर के गर्ने, रातिको बेला आउन सकिएन। अब बिहानपल्ट आउँदाखेरि
अनि मेयर साहब आउनुभयो भन्नुभयो अघि पूर्व वक्ताले, मेयर साहब आउनुभयो, के भन्नुभयो मेयर साहबले?
मेयर साहब मैले देखिनँ, आउनु भएको छ भन्ने त सुनेँ। म अन्त कतै केही काम बेसीले गएको थिएँ, तर आएर गएँ, हेरफेर गरेर गएँ भन्ने मैले सुनेको थिएँ, देख्न मैले देखिनँ। यो हो कि होइन? यो चाहिँ तपाईँको घोराही रतनपुर निक्लिने बाटो 12 मिटर बाटो चाहिँ सर्वे गरेर गएको छ, हो कि होइन? अब यहाँबाट लिएर तपाईँको रतनपुर निक्लिने बाटो तपाईँको पाँच बलबहादुर चोकदेखि लिएर यहाँ रतनपुरसम्म निक्लिने 12 मिटर बाटो नाप गरेको छ।
अहिले भट्किएको कतिवटा पुल हो?
अहिले हाम्रो देखाइअनुसार अब यही हो। एउटा उहाँको त्यहाँ माथि त्यो बनाएको छ त्यो कलभर्ट, त्यो भत्क्यो, त्यो झन् दुई फेरै खाइदियो, पोहोर पनि खाइदियो, अहिले पनि खाइदियो। अब
यो वर्षेनी खाने कस्तो पुल तटबन्धन गरिरहेछन्, कस्तो लाग्छ?
बजेट पचाउने मात्रै हो कि?
खै त अब यो 16 लाखको हो अनि त्यो 10 लाखको हो। अब कसरी बनाउँछ, इस्टिमेट अनुसारले बनाएको हो के हो यो हामीले बुझ्न सकेको।
हामी अर्को सहभागीसँग जान्छौँ। नमस्ते, यो तपाईँ यहाँको स्थानीय पनि हुनुहुन्छ, के छ माग?
नमस्ते सर।
यो पुल भट्किएको रहेछ, हेर्नुहोस् त। अब यो पुल यस्तो ओह्रालो भएको छ होइन, यो यता पुरै खाल्टो भइसकेको छ, यो हेर्नुहोस् त यस्तो भएको छ। यो तटबन्धन ढुङ्गाको जालीलाई एक ठाउँमा डल्ला पारेको छ होइन, यो बाटोको अवस्था यस्तो छ होइन, नजिकै यो सँगै रहेको पुल त्यहाँ पनि त्यस्तो छ। के भन्न चाहनुहुन्छ तपाईँहरूले? कससँग चाहिँ माग राख्नुहुन्छ यो बाटो पुनः मर्मत समारको लागि?
हामीले यो पुलले त अब हामीले यस्तो चाहिँ सानो बच्चा ल्याउन्न, अब हामीले चाहिँ ठुलो योजना लिएर तिनवटा पिल्लरहरू उठाएर पुरै चाहिँ ढलाइ गरेर पुरै चाहिँ बाटो चाहिँ अब कहिले चाहिँ पनि यताउता यो खोलाले नलग्ने गर्ने हिसाबले अब चाहिँ बनाउने माग गर्छौँ।
माग गर्नुहुन्छ यो बाटो पूर्ण रूपमा चाहिँ बनोस्।
हजुर हजुर।
अनि तपाईँको निर्वाचित जनप्रतिनिधिहरू आएर यत्रो दुई साता बितिसक्दा पनि यो मर्मत समारको लागि आवत जावतलाई सहज बनाउनलाई कुनै पहल गरेको देखिएन, के भन्नुहुन्छ?
उहाँहरू आउनु भएको थियो, मेयरहरू आउनु भएको थियो, वार्ड अध्यक्षहरू आउनु भएको थियो अरे, तर म त भेट भइनँ, वार्ड पनि काम बन्ने जस्तो पनि छैन। तर चाहिँ मेयरहरू आउने बेला उहाँहरूले अब भोलि चाहिँ आउनुहोस् नगरमा, अब यो मात्र नभएर हाम्रो माथि चाहिँ बाँडसम्म बिग्रेछ है सर। त्यस भए हुनाले बाँड पनि अब कुराकानी हुन्छ, यसको पनि कुराकानी गरौँला, आउनुहोस् भनेर अब भन्नुभएको हो। तर हाम्रो टोलका अध्यक्ष साथीहरू जानुभएको भएन, टोलमा मलाई थाहा भएन, जाने कुरो हो।
जाने कुरो हो।
हजुर
तपाईँहरू टोल पुरै नागरिक समाज उठेर निवेदन त दिनु पर्यो नि, यो यस्तो यस्तो भएको छ भनेर।
हजुर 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 दिनु।
मेयर साहबहरूले कसले बोलायो? उहाँहरू आफै आउनुभयो?
उहाँहरू चाहिँ अब आउनु भएको थियो। अब चाहिँ यो कुरा त उहाँहरूले जानकारी भयो नि, अब पुल लयो होइन, बाटो बन्द भयो, त्यहाँ स्कुली विद्यार्थी जाने ठाउँ छैन, अब वार पार गर्ने त अब मान्छे अब त्यो बाटो छैन, त्यो सुनेपछि त उहाँहरू त आउनै पऱ्यो नि।
अब मेयर साहबलाई त दोस्रो कार्यकालको लागि तपाईँहरूले निर्वाचित गरेर पठाउनु भएको छ घोराही उपमहानगरपालिकामा। विगतमा उहाँले यो बाटो बनाउनु भयो, अब यो बाटो उहाँको दोस्रो कार्यकाल हुँदा बित्तिकै अब यो बाटो भट्कियो। पुल हेर्नुहोस् त, यो 16 लाख भन्नुभयो, 16 लाख बजेट नेपाली जनताको पसिनाबाट करबाट तिरेको पैसा हो नि।
हामीले नै तिरे पैसा।
यसरी बिना सित्तीमा वर्षेनी 16 लाख 10 लाख बजेट बनाउने, त्यसरी बाटो देखाउने र अनि जनताको मतदाताको आँखामा छारो हाल्ने काम मात्रै भएन र यो त।
त्यस्तै भएको हुनाले अबदेखि अब त्यस्तो न अब सानोतिनो बजेट पनि नलिने र छारो हाल्ने काम पनि नगर्ने, हामीले ठुलो योजना पारेर अब अजमुरी जस्तो चाहिँ पुल बनाउनु पऱ्यो क्या।
अब यो पुल कसको योगदान रहनेछ यो पूर्ण मर्मत समारमा? यो बाटोलाई पूर्ण सहज बनाउनको निमित्त हेर्नुहोस् त, यति ठुलो गहिरो भएको छ। विद्यार्थीहरू यो दाङ जस्तो एउटा विकसित सहर, समतल एरियामा जहाँ विकासको पूर्ण रूपमा चाहिँ एकदमै सम्भावित क्षेत्र, विकासका कामहरूलाई तीव्र गतिमा लानको लागि एकदम सहज छ दाङमा, भौगोलिक हिसाबले रुकुम रोल्पा जस्तो पहाड छिचल्नु पर्ने छैन।
छैन,
त्यस्तो ठाउँमा ऊ यसरी तैरिरहे, हेर्नु देख्नुभयो त्यहाँ मानिस तैरिराख्नु भएको छ, उहाँले अब कहाँ जानु नि हो होइन। अब यसरी विद्यार्थीलाई पनि अहिले बोकेर तराएको देखियो, यस्तो अवस्था छ।
अब घरमा जाने
तपाईँको मनमा कस्तो किसिमको फुलडुली लाग्छ?
मनमा त एकदम पोलेछ मनले त, अब यस्तो गर्नु पाएछ भने त यस्तो भइयो, अब कसरी गर्ने हो के गर्ने हो भन्ने कुरा त हाम्रो भइरहेछ। अब के गर्ने हो त, आफूबाट बन्ने चिज होइन, अब सरकारले गर्ने हो, सरकारले चाहिँ कसले ल भनेर हुन्छ। अब चाहिँ हामीले नगरपालिका भनिसकेको छ, देखिसकेको छ। अब प्रदेश सरकार स्थानीय सरकारले गरिदिनु पऱ्यो। हाम्रो नेताहरू कहाँ छन्, त्यो नेताहरूले सब भन्नु पऱ्यो होइन।
अब चुनाव आम निर्वाचन हुँदैछ नि, शङ्कर पोखरेल र कृष्णबहादुर बेस होइन।
अब बाँकी आउनान् नेताहरू त होइन, अब तिनीहरू मात्र आउने भन्ने कुरा होइन, तिनीहरू मात्र राजनीति होइन, तिनले मात्र लग्छु भन्ने कुरा होइन, अरू पनि आउन सक्छन्। त्यतिखेर चाहिँ को को अब आउनुहुन्छ उहाँहरूले देख्नुहोला हेर्नुहोला। अब उहाँहरूले त अब त्यो कुरा तपाईँले जानकारी गर्दा बित्तिकै शङ्कर पौडेल र त्यो कृष्णबहादुर मोराल त अब अहिले भर्खरै थाहा आइहाल्छ।
भट्किएको दोस्रो पुल जहाँ घोराही अटो भिलेजदेखि लिएर सौरीकुला सडक खण्डको यो भित्री सडक खण्डको बाटोको हामीले तपाईँलाई देखायौँ। अब हामी दोस्रो पुल हेर्नुहोस् त, नजिक नजिकमा यस्तो अवस्था छ। यो कति बेला के हुन्छ, यो दैवी प्रकोप मान्छेले अनुमान गरेर आउने कुरा होइन, अफर्जट आउने कुरा हो। त्यसकारण यस्तो अवस्था छ। के यहाँका नागरिकहरूले यहाँका निर्वाचित जनप्रतिनिधिलाई भोट नहालेको हो त? के यहाँका नागरिकहरूमा निर्वाचित जनप्रतिनिधिहरूको चासो नभएको हो? के यहाँको निर्वाचित जनप्रतिनिधि केन्द्रीय राजनीतिक नेतृत्वहरूको गम्भीरतापूर्वक ध्यान नगएको यहाँका मतदाताहरू होइनन्? दर्शकवृन्द, यस्तो अवस्था छ। यति सानो खोलाले, सानो नदीले यसरी छेदविच्छेद बनाएको यो पुल 10 लाखको पुल भन्ने चाहिँ 10 लाख बजेटमा निर्माण भएको यो पुल हो र वर्षेनी दोस्रो पटक भट्काएको छ यहाँ दर्शकवृन्द। यस्तो अवस्था छ। यसरी यो जुन जाली लाउनु भएको छ, तटबन्धन लाउनु भएको छ, यसलाई भट्काइसकेको सन्दर्भ छ, यसरी भट्काइएको छ। अब यो मर्मत समारमा किन तदारुकता देखाउँदैनन् स्थानीय सरकारका प्रतिनिधिहरू? किन जनताको मत चुनावी परिणाममा मात्रै चाहिँ विकासे भाषणहरू सस्तो लोकप्रियता मात्रै बुटोल्छन् दर्शकवृन्द? दोस्रो कार्यकालको निमित्त पनि निर्वाचित गरेका छन् जनताले, केन्द्रीय राजनीतिमा पटक पटक सांसद बनाएर पठाएका छन् जनताले, तर तिनै जनताको दैनिकीसँग आवतजावत गर्न यो बाटो प्रमुख पूर्वाधारलाई चाहिँ व्यवस्था गर्ने करिब 2 साता भइसक्यो। यो अविरल वर्षा साउन महिनाको 11 गते अविरल वर्षाले यो तट छेद विच्छेद बनाएको। अब हामी यही घरको यही देखिने पारी घरको हामी व्यक्तिसँग हामी कुराकानी गर्नेछौँ। फेरि पनि तपाईँलाई स्वागत छ।
धन्यवाद सर।
तपाईँको घर पनि यहाँ नजिकै रहेछ, यसरी चाहिँ यो गइरहेछ होइन, यसरी छेद विच्छेद भएको छ। विकासै यो बर्खे विकासै हो कि राजनीतिक नेतृत्वले गर्ने बर्खे विकासै बाली जस्तो भएको छ यो होइन। घाम अलि चिस्यान ओस्यान हुँदाखेरि चाहिँ राम्रो हुने, घाम पर्दाखेरि सुक्ने भने जस्तै यो नेपाली राजनीतिमा हाबी भएको एउटा प्रचलन हो। यो प्रचलन विरुद्ध तपाईँ के भन्न चाहनुहुन्छ?
अब यो प्रचलन भन्दा पनि अब के हो भनेपछि होइन, भनेको पहिले मैले पहिले पनि भनिसकेँ, यो हाम्रो यो बजेटहरूमा पहिले अब नगरपालिकाले के गर्नुपर्छ भने ठाउँमा हेरेर बजेट विनियोजन गर्ने बेला अनि उहाँका इन्जिनियरहरूले लिएर होइन पहिले डिपिआर गरेर अनि यहाँ यति मूल्याङ्कनको यति लागत लाग्छ भनेर ठ्याक्क रेडी बनाइदिएर उहाँहरूले गराइदिएको भए सायद यो अवस्था नहुन्थ्यो होला होइन। अब 81 बजेट हालिन्छ माथिबाट 10 लाख रुपियाँ, ल भमे खोलामा 10 लाख रुपियाँ पऱ्यो है भनेर, तर पछि त्यो जब बजेट विनियोजन भइसके पछाडि तपाईँको अब रकम कति हुन्छ? 10 लाख। 10 लाखले अब प्राविधिकहरूले पनि अब 10 लाखले कति गर्न सक्छ? 10 लाखको लगभग यति काम यति भयो होइन। यहाँ तपाईँको अब पहिले नै डिपिआर गरेको भए सायद पटक पटक यसरी फाल्ने थिएन होला। योसम्म अहिले लगभग 2 वर्ष भइसक्यो यो फालेको। अनि यो पोहोर पनि 1 लाख रुपियाँ तपाईँको यो विपद शाखाबाट 1 लाख रुपियाँ लिएर यो जाली र ढुङ्गा लगाएको, पोहोर पनि फालिदियो, फेरि अहिले पनि फालिदियो होइन। मेरो भनाइ चाहिँ के छ भनेपछि कुनै पनि ठाउँमा बजेट योजना हाल्दाखेरि पहिले नै हेरेर त्यसको मूल्याङ्कन कति लाग्छ, त्यो ठाउँको भौगोलिक क्षेत्र हेरेर त्यसको खोला कत्रो छ त्यो हेरेर बजेट हाल्यो भने चाहिँ असाध्यै राम्रो हुने थियो। यहाँ चाहिँ अब सिधा गयो जनप्रतिनिधिसँग, अब मलाई यो हालिदे अनि ऊ हालिदे भन्यो अनि बजेटहरू हालिदियो। बजेट हालिसके पछाडि जनप्रतिनिधिलाई पनि थाहा हुन्न त्यो खोलामा कत्रो पानी आउँछ, त्यो बाटो कतिले बन्छ होइन। सबै कुरा उनीहरूले पनि आएर अवलोकन गरेर जनप्रतिनिधिदेखि लिएर तपाईँको अन्य प्राविधिकहरू सबै आएर एकचोटि अनुगमन गरेर टक्क हेरेर गएर आफूले कति लाग्छ भनेर मूल्याङ्कन गरेर दियो भने सायद यस्तो हुने थिएन होला। यहाँ तपाईँको त्यही हो, हाली मुहाली भनेको के हो भने अब यताबाट जान्छ यो हाल्दे भन्छ, अब ल त्यही हालिदियो, अनि उसलाई अब हाल्ने सामान्य जनतालाई त थाहा हुँदैन यहाँ कति लाग्छ रकम के लाग्छ भन्ने त थाहा हुँदैन। मेन थाहा पाउने भनेको अब प्राविधिकहरूले थाहा पाउने हो होइन, कति माल मेटेरियल कति लाग्छ, के कति खर्च लाग्छ भनेर त उहाँहरूले नै थाहा हुन्छ। त्यही भएर यो पटक पटक अब मेरो भनाइ के छ भने कुनै ठाउँमा पनि बजेट हाल्दाखेरि पहिले डिपिआर गरिदिनुहोस् होइन।
टाइम
डिपिआर गरिसके पछाडि तपाईँको कति लाग्छ लागत त्यो अनुसारको बजेट हालिदिनुहोस् भन्ने अनुरोध गर्दछु।
2 मिनट 50 सेकेन्ड बाँकी छ है, त्यो सम्पूर्ण भन्नु। पहिरो जाँदा यसरी चाहिँ पुल भट्किँदा
नमस्ते, कमला विक मेरो नाम। डर लाग्यो सर, कति डर लाग्यो, कति डर लाग्यो। भल नउठाउँदासम्म हामी त सुत्दै सुतेनौँ। राति 9 बजीसम्म 10 बजीसम्म भल घटेपछि बल्ल सुत्यौँ र तलबाट पनि आउँछ कि माथि आउँछ कि भने कति डर त्रास र कति डर त्रास लाग्यो।
दर्शकवृन्द यस्तो त्रासपूर्णमै बसोबास भइरहेको छ यहाँ। यस्तो त्रासपूर्णमय अवस्थामा पनि यहाँको नागरिकले, मतदाताले निर्वाचन प्रणालीमा निर्वाचित सन्दर्भ समयमा आफ्नो दुःख सुख सबै कुराहरू बिर्सेर राम्रो असल व्यक्तिलाई निर्वाचित गर्नुपर्छ भन्ने एउटा भावनाका साथ मतदान गर्नुहुन्छ। मतदान पश्चाताप पुनः निर्वाचित प्रतिनिधिहरू यहाँ आउनुहुन्न, यहाँको बारेमा बुझ्नुहुन्न। यसरी घर नजिकै छ, यो पुल नजिकै छ, नजिकैमा खोला छ, यो खोलाको छेउमा किनारा बस्ने जुन एकजना उहाँले भन्नुभयो, हामीलाई राति माथिबाट आउने हो कि तलबाट आउने हो त्रासपूर्ण छ भने दर्शकवृन्द, यहाँको निर्वाचित वडा अध्यक्षज्यूको पनि म गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। के यो माग राख्नुहुन्छ त तपाईँले?
सकेसम्म हाम्रो यो बाटोघाटो हामीलाई बचाउने उपाय गर्नुहोस् भन्न चाहन्छु सर। हामीलाई खोलाबाट बचाउने उपाय सबैलाई, सबै बच्ने पनि बचाउने उपाय गर्नुहोस्।
तपाईँहरूलाई बचाउने उपाय होइन?
यता घर पनि लगिदिनुलाई यो उता हेर्दा हेर्दा हाम्रो हेर्दा हेर्दै फाल्यो हो त्यो पुल पनि, यता त्यहाँ भरेको पनि हेर्दा हेर्दै त्यो सुँगुरको खोलो पनि बगाइदियो, माछा पालन सब बगाइदिइसक्यो हामीले हेर्दा हेर्दै।
माछा पालन कसको?
ऊ उहाँ भरेको त्यो पनि बगाइदियो हामीले हेर्दा।
माछा पालन हामी पछि जानेछौँ उहाँसँग।
हजुर, उहाँ हामीले हेर्दा हेर्दै हामी जब भल नउठाएसम्म यो भल नघट्दासम्म हामी सुत्नै पाएनौँ सर।
अब चुनाव आउँदैछ नि, तपाईँको भिडियो हजारौँ दर्शकहरूले हेर्नुहुन्छ, हजारौँ घोराईका मतदाताहरूले हेर्नुहुन्छ। तपाईँ जस्तो एउटा सोझी महिलाको एउटा अभिव्यक्ति पक्कै पनि राजनीतिक नेतृत्वको लागि महँगो मूल्य हुनसक्छ। अब चुनाव आउँदैछ, शङ्कर पोखरेल, त्यसपछि कृष्णबहादुर मोरा लगायतको उहाँहरूको निर्वाचन क्षेत्र हो यो। अब भोट कसलाई दिने भन्नेमा मानसिकता छ तपाईँ?
खै जसले सेवा सुविधा गर्नुहुन्छ हामीलाई उहाँलाई नै हो दिने हामीले त।
अहिले अब को महरा सर अनि त्यसपछि कृष्ण शङ्कर सर आउनुभयो यहाँ, माननीय नेताहरू
खै आउनुभयो होला, म घरमा थिइनँ सर त्यतिखेर।
हो नि। अब हेर्नुहोस् त, तपाईँहरूले मतदान गरेर विजयी बनाउनुहुन्छ, उहाँहरूले तपाईँहरूलाई झुटा आश्वासन दिनुहुन्छ, तर त्यो आश्वासनको फल अहिले के दिनुभयो? घर अगाडि यस्तो अवस्था
सब विनाश भयो सर, त्यही त भएको छ के। अब सकेसम्म अब हामीले भोट हाल्दाखेरि नेताहरूले आएर घरमै हामीले यस्तो गरिदिन्छौँ उस्तो गरिदिन्छौँ भनेर भन्नुभयो पहिला। अब भने यस्तो भएको छ हामीलाई यति रुनु हाँस्नु नभएको छ भनेपछि राति यो भल नउठाउँसम्म यो खोला नसुक्दासम्म हामी सुत्नै गाह्रो हुन्छ सर।
त लगभग 2 साता बित्न लागिसक्यो, तबसम्म पनि यसको पुनर्मर्मतको कार्यक्रम थालनी भएको छैन। के भन्न चाहनुहुन्छ? नेताको लापरवाही हो कि नेताले तपाईँहरूलाई नमाने हो कि भोट हाल्नु भएन नेतालाई?
हाले हो भोट त, अब किन नहेर्नुमा हो।
किन आउनु भएन अहिलेसम्म? यो मर्मत समार गर्न सुरु किन गरिँदैन? यहाँ नागरिकको आवतजावतको सहजता किन बनाइँदैन?
ए यस टोलमा हाम्रो अलि लापरवाही छ सर, हेर्ने हेरफेर गर्ने अनि यताउति धाराहरू पनि आफ्नो आफ्नो निजी हाल्नुहुन्छ अनि अब यताउति जे काम पर्ने भयो भने आफ्नै गर्नुहुन्छ। हाम्रो त एक्लो छौँ हामी यहाँ।
एक्लो हुनुहुन्छ नि, त्यसो भोट मात्रै हाल्नुहुन्छ बाध्यताले कि लहरले?
हजुर, भोट हाल्ने बेला त आउनुहुन्छ के नमस्कार भन्नुहुन्छ, आउनुहुन्छ, साँझ बिहान ढोग्नुहुन्छ। अनि अहिले त हामीले कोट्याइकन हेऱ्यो भने।
अब हेर्नुहोस् त, यो पुल नबनाएसम्म भोट नहाल्नुहोस् है तपाईँहरूले।
हजुर
फेरि सामान्य त्यो माटो भरेर पूर्ति गर्न नदिनुहोस्, फेरि पनि भट्काउँछ। फेरि तपाईँहरूबाटै, तपाईँहरूले काम गरेर दिएको करबाटै आउने हो पैसा, त्यही पैसा फेरि चोपट्ट हुन्छ। त्यसकारण माटोले मात्रै भर्न नदिनुहोस्, पूर्ण रूपमा पक्की बनाउन जाल यो तटबन्धनलाई, त्यो पुललाई पूर्ण रूपमा चाहिँ मजबुत हुने खालको चाहिँ जबसम्म नेताहरूले त्यो बजेटलाई यहाँ विनियोजन गर्नुहुन्न तबसम्म यो मर्मतको काम माटोले मात्रै पुरेर ढाकेर ल अहिले यसरी हिँडौँ भन्ने नमान्नुहोस् है तपाईँहरूले।
हजुर, अब खै त अब त्यस्तै लाल लोभ देखाउनुहुन्छ, उ गर्नुहुन्छ, आँखामा छारा हाल्नुहुन्छ, जानुहुन्छ। अहिले ऊ पाइपभरि धस्तिनु भएको छ, अब फेरि पैसा उठाउनु पर्ने र 30,000 रुपियाँ गरिब दुखी मान्छेले कहाँबाट उठाउने हो? अन्त फ्रीमा धारा आउँछ भन्छन्, यहाँ हाम्रोले त पैसा उठाउनु पर्छ। अब के हो यस्तो?
खानेपानी, शिक्षा, स्वास्थ्य, रोजगार, खानेपानी प्रमुख प्राथमिकता भनेर भोट माग्ने नेताहरू एउटा गरिब किसानबाट, एउटा आयस्रोत नभएको व्यक्तिहरूबाट 30,000 उठाएर पानी दिन्छ भन्ने अलिकति लाज पनि मान्नुपर्छ निर्वाचित प्रतिनिधिहरूले, राजनीतिक दलहरूले, होइन र?
हजुर, हामीले गरिब छौँ, अब गरिबले अब 30,000 रुपियाँ कहाँबाट उठाउन सक्छौँ र? अब पानी उयो धाराबाट अर्काको कुवाबाट भरेर खान्छौँ। अनि अब बर्खामा ऊ खोला पारी ल्याउनु जान सक्दैनौँ, अब अर्काको घर घरै ढुक्न जान्छौँ पानीको पठ। अनि त्यस्तो छ हाम्रोलाई यहाँ।
ल हजुर हजुर।
पर्ने हो होइन। अब एउटा किसानले गर्दा गर्दै पनि अब गरिरहेको बेला होइन यसरी पानी आएर लगिदिन्छ भने केही क्षतिपूर्ति त हेर्नुपर्ने हो। तर अब हाम्रो भन सुनाइ हुँदैन त्यहाँ गएर पनि होइन, सामान्य मान्छेको कुराहरू खासै अब त्यहाँ लाग्दैन। त्यस कारणले गर्दाखेरि अब जस्तो छ जो छ त्यहीमै सीमित छ भनेर हामी त्यहीमै खुसी छौँ। सकभर अब राज्यले अलिकति ध्यान जाओस् भन्ने हो, अब हाम्रो भनाइ यही छ।
अब दर्शकवृन्द, आज हामी यो भट्किएको दुईटा पुलको नजिकमा आएर हामीले यो आसपासमा आएर हामीले एउटा भिडियो क्लिप तयार पारेका छौँ। दर्शकवृन्द, यसै सन्दर्भमा क्या एउटा व्यवसाय गरेर समृद्ध बन्नलाई, समाज परिवर्तन गर्नलाई, आर्थिक सङ्घर्ष नेपालमै गर्न इच्छुक युवाहरूको व्यवसायमाथि एउटा दैवी प्रकोप हावाहुरी बतास पानीले बर्सातले चाहिँ नोक्सान गर्छ भने त्यसको लागि उचित क्षतिपूर्ति दिने राज्य स्तरको सरकार छ कि छैन? आज हजारौँ नेपाली युवाहरू, नेपाली उद्योगीहरूको प्रश्न हो यो, के राज्य नेपाली नागरिकहरूप्रति उत्तरदायी छैन?
के राज्य स्तरबाट नेपाली युवाहरूको व्यवसाय कुनै न कुनै माध्यमबाट क्षतिग्रस्त हुन्छ भने त्यसको उचित व्यवस्थापन, उचित क्षतिपूर्ति दिन सक्ने राज्यसँग सामर्थ्य छैन? यो हजारौँ एकजना युवाको मात्रै प्रश्न होइन, यो हजारौँ नेपालीहरूको प्रश्न यही छ। हजारौँ नेपालीहरू प्रवासिनुको बाध्यता पनि यो राज्य स्तरबाट, सरकारवाला निकायबाट यी युवाहरूलाई प्रोत्साहन गर्ने कुनै वैकल्पिक बाटो नहुँदा दिनहुँ हजारौँको सङ्ख्यामा नेपाली समुदायहरू, नेपाली युवाहरू प्रवासिनु परेको छ। तर जसले नेपालमै केही गर्छु, परिवर्तन गर्छु, आर्थिक क्रान्ति गर्छु, सङ्घर्ष गर्छु भन्ने उदाहरणको पात्र हुनुहुन्छ एकजना युवा यहाँ, जसले कृषि फर्म गर्नुभएको छ, भैँसी पालन गर्नुभएको छ, बुङ्गुर पालन गर्नुभएको छ, होइन, माछा पालन गर्नुभएको छ। माछा त भर्खरैको यो अविरल वर्षातले बगाइसक्यो। अब उहाँलाई केही उचित क्षतिपूर्ति दिने राज्य स्तरको निकायहरू मौन छ अथवा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू मौन छन्, यो खोज्न पक्कै पनि विभिन्न कालखण्डका आगामी हुने निर्वाचनहरूमा यी युवाहरूको आँसुले, यी युवाहरूको पीडाले, उत्सुकताले तपाईहरूलाई पक्कै पनि एउटा सन्देश प्रवाह गर्नेछ भन्दै यो पुलको लागि छिटोभन्दा छिटो मर्मत र सम्भारमा लाग्न माननीय शङ्कर पोखरेलज्यू, माननीय कृष्णबहादुर मोराज्यू लगायतको टिमको अब तपाईहरूकै टाउको जुडाइ हुँदैछ। अब आम निर्वाचन मङ्सिर 4 गते यो टोल 4 घर मात्रै छैन, यो घोराही अटो भिलेजदेखि सौरी कुलासम्म जोडिएको समुदायहरूको एउटा पुल हो। पक्कै पनि यो एरियाको मतदाताहरूले तपाईहरूको सक्रियतालाई कदर गर्नेछन्। तपाईहरूको सक्रियता र तपाईहरूले पुनः मर्मतमा चाहिँ सक्रियता देखाउनु भने पक्कै पनि मतदाताले खुसीका साथ मत हाल्न पाउनेछन् र तपाईहरू निर्वाचित हुनुपर्नेछ भन्ने अपेक्षासहित म सुबिन्द्र शेर्पाली बिदा हुन्छु। हस्त नमस्कार।